नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा प्रत्यक्ष निर्वाचनतर्फ कांग्रेस र नेकपाबाट दलित उम्मेद्वार शून्य, एमालेबाट भने एकजना मात्रै दलित महिला सिफारिस। पहाडी जिल्लाका उम्मेद्वार मतदाता खोज्दै तराईका जिल्लामा।
दाङमा उद्योग व्यवसायमा 72 करोड भन्दा धेरै लगानी। बर्दियामा वन्यजन्तु पीडितहरूद्वारा न्याय माग्दै प्रशासन घेराउ। पाठेघरको मुखको क्यान्सरबाट बचाउन सबै बालिकाहरूलाई अनिवार्य खोप लगाउन स्वास्थ्यकर्मीको आग्रह।
आफ्नो स्वास्थ्यप्रति सबैले ख्याल राखौं। 10 देखि 14 वर्षका 6 क्लासदेखि 10 क्लाससम्मका सबै छोरीहरूलाई अनिवार्य रूपमा खोप लगाउने वातावरणमा सबैले चाहिँ सहयोग गरौं।
चुनावको 48 घण्टा अगावै सीमानाका बन्द गरिने, भयरहित वातावरणमा चुनाव सम्पन्न गराउन प्रतिबद्ध रहेको सरकारको दावी। आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउने केन्द्रीय सुरक्षा समितिको निर्णय।
र विदेश खबरमा चीनले गोप्य रूपमा आणविक परीक्षण गरेको अमेरिकाको दावी। खेल खबरमा प्रधान सेनापति खुल्ला म्याराथन सम्पन्न।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हात माथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नशारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर, तुलसीपुर 5, सल्यान रोड, दाङ, दूरसञ्चार कार्यालयदेखि ठिक पश्चिमतर्फ। दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya. Mobile number 9844983128। एकपटक सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि लुम्बिनी प्रदेशमा ठूला राजनीतिक दलहरूले प्रत्यक्ष निर्वाचनतर्फ दलित उम्मेद्वारलाई न्यून प्राथमिकता दिएको पाइएको छ। दलित समुदायको राजनीतिक पहुँच र नेतृत्वको आवश्यकताका बारेमा चर्को अभिव्यक्ति दिँदै आएका प्रमुख राजनीतिक दलहरूले व्यवहारमा भने दलित समुदायको प्रतिनिधित्व सुनिश्चितता कमजोर देखाएका हुन्। प्रदेश निर्वाचन कार्यालय दाङले सार्वजनिक गरेको प्रत्यक्षतर्फका उम्मेद्वारहरूको अन्तिम नामावलीको विवरण हेर्दा नेपाली कांग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट प्रत्यक्ष निर्वाचनमा दलित उम्मेद्वार शून्य छन्। यी दुवै ठूला दलले लुम्बिनी प्रदेशका 12वटै जिल्लाका कुनै पनि निर्वाचन क्षेत्रबाट दलितलाई प्रत्यक्षतर्फ उम्मेद्वारमा उठाएका छैनन्। तर नेकपा एमाले भने एकजना दलित महिलालाई मात्रै प्रत्यक्षतर्फ उम्मेद्वार बनाएको छ। एमाले बर्दिया जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2बाट विमला विकलाई उम्मेद्वार बनाएको प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीसहित अन्य साना राजनीतिक दल तथा स्वतन्त्रतर्फ भने विभिन्न निर्वाचन क्षेत्रबाट दलित उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। प्रदेश निर्वाचन कार्यालय दाङका अनुसार गुल्मी निर्वाचन क्षेत्र नम्बर 1मा कुनै पनि राजनीतिक दलबाट दलित उम्मेद्वार नभए पनि स्वतन्त्रतर्फ सूर्य बहादुर सोनी सुनार र कृष्ण बहादुर सुनार गरी दुईजना प्रत्यक्षतर्फ उम्मेद्वार बनेका छन्। पाल्पा निर्वाचन क्षेत्र नम्बर 2बाट राष्ट्रिय जनमोर्चाका बाल बहादुर दर्लामी, मंगोल नेसनल अर्गनाइजेसनका मानबहादुर दलामी र नेपाल कम्युनिस्ट पार्टी माओवादीका विष्णु ठडराई सार्की उम्मेद्वार बन्नुभएको छ। यसैगरी रूपन्देही 1मा स्वतन्त्रतर्फ टेकबहादुर विक र सचिन विक, रूपन्देही 2मा संयुक्त नागरिक पार्टीका शिवपृथी दमाई, स्वतन्त्रबाट दिलीप कुमार सुनार र नेपाली कम्युनिस्ट पार्टी माओवादीका वीरेन्द्र विक उम्मेद्वार बन्नुभएको छ। रूपन्देही 4मा श्रम संस्कृति पार्टीका जुठे दमाई र रूपन्देही 5मा मंगोल नेसनल अर्गनाइजेसनका इन्द्रबहादुर नेपाली लगायतकालाई उम्मेद्वार बनाइएको छ। प्युठान 1मा नेपाल कम्युनिस्ट पार्टी माओवादीकी सीता विक उम्मेद्वार हुनुहुन्छ।
दाङ निर्वाचन क्षेत्र नम्बर 2 मा आम जनता पार्टीका कृष्ण बहादुर सुनार, क्षेत्र नम्बर 3 मा आम जनता पार्टीकी पाण्डवी नेपाली, संयुक्त नागरिक पार्टीका दलवीर कामी, स्वतन्त्रतर्फ सुरेश नेपाली र भरत परियार तथा जनता समाजवादी पार्टी नेपालका राजेन्द्र कुमार विश्वकर्मा उम्मेद्वार बनेका छन्। यसैगरी बाँके निर्वाचन क्षेत्र नम्बर 3 बाट राष्ट्रिय जनमोर्चाका मनबहादुर सुनार, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलालका चन्द्रवीर कामी, रासोपाका खगेन्द्र सुनार र स्वतन्त्रतर्फ मुआरक दर्जी र भीमबहादुर सुनार उम्मेद्वार बनेको बताइएको छ। देशको राजनीति दलित अधिकार कर्मीहरूले प्रत्यक्ष चुनावी प्रतिस्पर्धामा दलित उम्मेद्वारको न्यून उपस्थितिले समावेशी लोकतन्त्रको प्रतिबद्धतामाथि प्रश्न उठाएको बताएका छन्। देशको राजनीतिक परिवर्तनमा दलित समुदायको महत्त्वपूर्ण योगदान भए पनि ठूला राजनीतिक दलहरूले दलितको प्रतिनिधित्व सुनिश्चित गर्न कन्जुसाई गरेको उनीहरूको भनाइ छ। राज्यको मूल धारमा दलित समुदायको प्रतिनिधित्व गर्नका लागि राज्यले नीतिगत मात्रै नभई व्यावहारिक कदम चाल्नुपर्ने आवश्यकता देखिएको दलित अधिकार कर्मीहरूले बताएका छन्।
यसैबीच आउँदो फागुन 21मा हुने प्रतिनिधि सभा चुनावको चहल पहल बढ्दै जाँदा लुम्बिनी प्रदेशका पहाडी जिल्लाको उम्मेद्वार मतदाता खोज्दै तराईका जिल्लामा झर्न थालेका छन्। लुम्बिनीको पहाडी जिल्लाका गुल्मी, पाल्पा, अर्घखाँची र प्युठानका उम्मेद्वार मतदातासँग भेटघाट र आफ्नो पक्षमा मत माग्न रूपन्देही र कपिलवस्तु केन्द्रित हुन थालेका हुन्। उनीहरूले तराईका जिल्लामा आफ्ना पार्टीका भेला, बैठक र मतदातासँग प्रत्यक्ष भेटेर मतदाता रिझाउने प्रयास थालेका छन्। लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये एउटा हिमाली जिल्ला पूर्वी रुकुम र अन्य 5 पहाडी जिल्ला पर्दछन्। पहाडी जिल्लाका धेरै मतदाता बसाइ सरेर वा कामका लागि रूपन्देही, कपिलवस्तु झर्ने गरेका छन्। तर धेरैजसो मतदाताको नामावली भने स्थानान्तरण नभएकाले चुनावका बेला उम्मेद्वार नै मत माग्न तराई पुग्ने गर्दछन्। उम्मेद्वारहरूले जिल्लामा प्रचार प्रसारका कार्यक्रमसँगै बुटोल, भैरवा, कपिलवस्तु लगायत ठाउँमा पुगेर मतदातासँग भेटघाट गरिरहेका छन्। यसबाहेक पनि नवलपरासी, दाङ, पोखरा, काठमाडौँ लगायत ठाउँमा रहेका मतदातालाई पनि भेटेर वा अन्य माध्यमबाट सम्पर्क गरी मतदानमा सहभागी हुन आह्वान गरिएको उम्मेद्वारको भनाइ छ। प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेहेन्द्र कुँवरका अनुसार मतदाता केन्द्रित निर्वाचन शिक्षा कार्यक्रम निर्वाचन आयोगले गर्ने बताउनुभयो। आयोगले फागुन पहिलो हप्तादेखि मतदाता शिक्षा कार्यक्रम सञ्चालनको तयारी गरेको छ।
आउँदो फागुन 21 गते हुने चुनावको लागि नेपाल भारत सीमानाका 48 घण्टा अगावै बन्द गरिने भएको छ। सशस्त्र प्रहरी बल नेपाल र भारत सशस्त्र सीमा बल बीचको 16औं डीआईजी स्तरीय समन्वय बैठकले यो निर्णय गरेको सशस्त्र प्रहरीका प्रवक्ता विष्णु प्रसाद भट्टले जानकारी दिनुभएको छ। बैठकमा सीमा सुरक्षा, चुनावको आदान प्रदान, तेस्रो देशका नागरिकको अवैध प्रवेश नियन्त्रण, मानव बेचबिखन, नक्कली मुद्रा, हात हतियार र लागु औषध ओसार पसार नियन्त्रण लगायतका विषयमा छलफल भएको थियो। समन्वय बैठकमा सीमा स्तम्भको आरक्षण, यात्रु सहजीकरण, संयुक्त गस्ती, विपद उद्धार अभ्यास र आपसी खेलकुद गतिविधि सञ्चालन गर्ने विषयमा पनि दुवै पक्षबीच छलफल भएको सशस्त्र प्रहरीले जनाएको छ। सीमा क्षेत्रका सम्भावित नाकाहरू पहिचान गरी त्यसबाट हुन सक्ने खतरा मूल्याङ्कन गर्ने, शरणार्थी र आप्रवासीहरूको गतिविधिमाथि निगरानी राख्ने, विभिन्न तह बनाई नियमित जाँच गर्ने दुवै पक्षबीच सहमति भएको छ। बैठकमा अपराधिक तत्त्वहरूबाट हुन सक्ने घुसपैठ कडाइका साथ नियन्त्रण गर्ने, सीमा क्षेत्रमा जाँड रक्सी बिक्री वितरण र सेवनमा पूर्ण रूपमा बन्देज गर्ने लगायतका विषयमा पनि छलफल भएको सशस्त्र प्रहरीले जनाएको छ।
यसैबीच गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सुदृढ सुरक्षा व्यवस्था गरिएको बताउनु भएको छ। निर्वाचन सुरक्षा र आचार संहिता कार्यान्वयनबारे मुख्य निर्वाचन अधिकृतको कार्यालयमा जानकारी लिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भयरहित वातावरणमा चुनाव सुरक्षाको सुदृढ प्रबन्ध गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। मौसम पूर्वानुमान गर्ने निकाय र विज्ञहरूबाट फागुन 21मा मौसम अनुकूल हुने जानकारी प्राप्त भएको पनि उहाँले बताउनु भएको छ।
यसैबीच केन्द्रीय सुरक्षा समितिको बैठकले जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउने निर्णय गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले सञ्चार सम्पर्क नहुने मतदान स्थलको पहिचान गरी सम्पर्क हुने वैकल्पिक व्यवस्था गर्ने, निर्वाचन आचार संहिताको उल्लङ्घन हुने गरी मिथ्या र भ्रामक सूचना र घृणास्पद अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्ने निर्णय गरेको हो। आउँदो फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र विश्वसनीय रूपमा सम्पन्न गर्नेतर्फ बैठक केन्द्रित हुने गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभएको छ। निर्वाचन आचार संहिताको उल्लङ्घन हुने गरी मिथ्या र भ्रामक सूचना र घृणास्पद अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्ने, निर्वाचन सम्बन्धी सही भरपर्दो सूचनामा सर्वसाधारणको पहुँच पुर्याउने, सामाजिक सञ्जालको दुरुपयोग रोक्न नेपाल प्रहरीको विशेष संयन्त्रलाई सशक्त र जिम्मेवार बनाइने भएको छ। यसैगरी बैठकमा चुनावमा सुरक्षाकर्मीको परिचालन र उम्मेद्वारको सुरक्षा व्यवस्था लगायतका विषयमा छलफल भएको छ। हिजो बेलुका भएको बैठकमा चुनाव विरोधी गतिविधिलाई नियन्त्रण गरी कानुनी दायरामा ल्याउने, पेट्रोलियम पदार्थको खुल्ला खरिद बिक्री एवं दुरुपयोगलाई रोक्ने लगायतका विषयमा पनि निर्णय भएको गृह मन्त्रालयले जानकारी दिएको छ।
यसैबीच निर्वाचन आयोगले राष्ट्रिय पर्यवेक्षक संस्थाहरूका लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। आयोगका अनुसार पर्यवेक्षकले गर्न हुने र नहुने विषयमा जानकारी गराइएको हो। कार्यक्रममा चुनावको पर्यवेक्षण गर्ने 37वटा राष्ट्रिय संस्थाका प्रमुख एवं प्रतिनिधिहरू सहभागी रहेका थिए। आयोगका सहसचिव नारायण प्रसाद भट्टराईले पर्यवेक्षण अवधारणा र नेपालको अभ्यास, निर्वाचन व्यवस्थापन महाशाखा प्रमुख एवं सहसचिव राजेन्द्र कुमार केसीले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को व्यवस्थापन विषयमा समेत प्रस्तुति दिनुभएको थियो।
मूल खबरमा अब कुराकानीको पालो। दाङका 7837 जना किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाउन थालिएको छ। पाठेघरको मुखको क्यान्सरबाट जोगाउन सरकारले किशोरीहरूलाई एचपीभी खोप दिन थालेको हो। यस वर्ष दाङमा यही माघ 25 गतेदेखि फागुन 4 गतेसम्म खोप दिन थालिएको छ। यसैबीच सहकर्मी उपेन्द्र बस्नेतले विशेष गरी एचपीभी खोप भनेको के हो र यसबाट कसरी बच्न सकिन्छ भनेर तुलसीपुर महानगरपालिकाका जनस्वास्थ्य निरीक्षक विमल केसीलाई सोध्नु भएको छ।
खास गरी पाठेघरको मुखको क्यान्सर भन्नाले एक खालको भाइरसबाट लाग्ने रोग हो यो। विशेष गरी महिलाहरूमा यो चाहिँ हुने गर्छ। विशेष गरी अहिले हेऱ्यो भने एचपीभी भन्छ, ह्युमन प्यापिलोमा भाइरस भन्ने एउटा भाइरस हुन्छ। त्यसको करिब करिब 200 प्रकारको सेरोटाइपहरू हुन्छ। त्यो मध्येमा सबैभन्दा बढी चाहिँ 12 प्रकारको भाइरसहरू चाहिँ हुन्छ। त्यसमा पनि अझ 16 र 18 प्रजातिको अझ विशेष गरी यसले चाहिँ लगाउने गर्छ। र एक खालको यो भाइरस र यसले चाहिँ विशेष गरी यौन अङ्गहरूमा असर गर्ने भएको कारणले गर्दाखेरि र विशेष गरी धेरै बढी चाहिँ असुरक्षित यौन सम्पर्क राख्ने महिलाहरू अथवा त्यस्तो खालको व्यक्तिहरूमा यसको चाहिँ संक्रमण बढी हुने गर्छ। र अहिले पछिल्लो समयमा हेऱ्यो भने विशेष गरी यो अलिकति विकासोन्मुख देशहरू, अलिकति गरिब मुलुक देशहरू, नेपाल जस्ता देशहरूमा यसको अझ बढी चाहिँ व्यापकता भएको पाइन्छ। र अहिले पनि पछिल्लो समयमा तथ्याङ्कमा हेऱ्यो भने दैनिक चाहिँ 4 जना महिलाहरू यही पाठेघरकै संक्रमण भएर, यही तपाईँको ह्युमन प्यापिलोमा भाइरसकै संक्रमणको कारणले गर्दाखेरि मृत्यु भइरहेको अवस्था छ।
अब आँकडालाई निहालेर हेर्ने हो भने 30 देखि 45% महिलाहरूमा 80% यो समस्या देखिने गरेको छ भन्ने खालको कुरा पनि आउने गरेको छ, होइन?
एकदम।
नेपालको हकमा कुरा गर्ने भने दक्षिण एसियाली मुलुकसँग समन्वय गरेर 2030 सम्म यसको अन्त्य गर्ने भन्ने खालको कुरा पनि आउन थालेको छ। यो सम्भव छ? यो कुरा
सम्भव छ। अहिले चाहिँ के छ त भन्दाखेरि हामीले पहिले नै अहिले किशोर अवस्थाबाट नै यसलाई चाहिँ रोकथामको उपायहरू खोपको माध्यमबाट यसलाई चाहिँ हामीले रोकथाम गर्न सकिन्छ खासै। र सबैभन्दा अहिले चाहिँ हाम्रो एउटा राम्रो पक्ष पनि के हो त भन्दाखेरि अन्य क्यान्सरहरू चाहिँ खोप लगाएर निर्मूल हुँदैन र खास गरी यो पाठेघरको मुखको क्यान्सर भनेको एक खालको भाइरसबाट नै बढी चाहिँ एट्याक हुने र त्यसलाई रोकथाम गर्नको लागि किशोर अवस्थामै हामीले खोप लगायौँ भने 20-30 वर्ष पछाडि जुन चाहिँ महिलाहरूमा हुने क्यान्सर हुन्छ त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्न चाहिँ सकिन्छ। र त्यसको लागि चाहिँ तीनटा स्ट्राटेजीहरू अपनाइएको छ खासै। 90-90-90 भन्छ, अर्थात् 90-90 भन्ने छ। 90% किशोरीहरूलाई पहिला नै खोपको मात्रा चाहिँ पुरा गर्ने, उहाँहरूलाई चाहिँ खोप लगाउने र त्यसपछि 90%मा स्क्रिनिङ गर्ने, अर्थात् समुदायमा 30 वर्षभन्दा माथिका महिलाहरूमा पाठेघरको मुखको जाँच गर्ने र उहाँहरूको अवस्था के छ, कस्तो छ, पाठेघरको सम्भावित कुनै लक्षणहरू अथवा त्यस्तो खालको सम्भावित क्यान्सरसँग लक्षणहरू छ कि छैन त्यसको जाँच गर्ने र जाँच गरेका मध्ये 90%लाई चाहिँ उपचारको दायरामा ल्याउने। पहिलो चरणमै हामीले उपचारमा लग्यौँ भने उहाँहरूलाई हामी चाहिँ निको पार्न सकिन्छ। त्यो जाँच गरेका मध्येबाट यदि सम्भावित क्यान्सरका लक्षणहरू देखिएको अथवा क्यान्सर सम्भावित पोजिटिभ त्यस्तो खालको देखियो भने उहाँहरूलाई चाहिँ उपचारको दायरामा 90%लाई चाहिँ उपचारमा राख्यो भने क्यान्सरलाई सन् 2030 मा यसलाई चाहिँ हामीले निवारण गर्न सकिन्छ।
यो एचपीभी संक्रमण सरुवा रोग पनि हो, होइन?
सरुवा रोग यो चाहिँ यौन सम्पर्कबाट सर्ने गर्छ, खास महिलाहरूबाट, विशेष गरी महिलाहरूलाई बढी एट्याक हुन्छ।
यसबाट बस्ने उपाय भनेको?
बस्ने उपाय भनेको एउटा चाहिँ पहिलो भनेको चाहिँ खोप र सुरक्षित यौन सम्पर्क, एकजनासँग मात्र यो सुरक्षित यौन सम्पर्क राख्ने।
प्रत्येक वर्ष लगाउने हो या के हो, एकपल्ट लगाए पुग्छ यो?
प्रति वर्ष भन्नाले एकजनालाई एक डोज एक मात्रा लगाए पुग्छ। पहिला चाहिँ दुई मात्रा भन्ने थियो, अहिले चाहिँ एक मात्रालाई मात्रै लगाए पुग्छ। उसलाई चाहिँ जिन्दगीभरि सुरक्षित हुन्छ भन्ने चाहिँ एउटा रिसर्च आइसकेको छ।
प्रभावकारिता कतिको छ? यसको असर अहिलेसम्म देखा परेको छैन जहाँ लगाइएको छ।
एकदम अहिलेसम्म हेऱ्यो भने हाम्रो नेपालमा पनि खोप लगाउँदाखेरि कुनै पनि व्यक्तिहरूमा कुनै पनि असर चाहिँ देखिएको छैन। खोप लगाउने बेलामा अलिकति अब कुनै किशोरीहरू अत्यधिक ज्वरो आएको अवस्था अथवा एकदम रक्त अल्पता भएको अवस्था अथवा भर्खरै 3 महिनाभित्र रगत दान गरेको अथवा त्यो रगत लिएको अवस्था अथवा त्यस्तो खालको कुनै इम्युनिटीहरू अथवा इम्युनोग्लोबुलिन लिएको अवस्था बाहेक सबैले यो खोप चाहिँ लगाउन मिल्छ।
खोप लाउँदाखेरि यसको परिचयपत्र खुल्ने खालको, उमेर खुल्ने खालको चाहिएन केही पनि?
एकदम विद्यालयमा छ भने चाहिँ हेर, विद्यालयमा 6 क्लासभन्दा माथिको भनेपछि त्यहाँ चाहिँ केही परेन। यदि विद्यालयभन्दा बाहिरको किशोरीहरू हुनुहुन्छ, जस्तो विद्यालय नजाने किशोरी हुनुहुन्छ भने उहाँहरूको चाहिँ जन्म दर्ता चाहिन्छ, उहाँहरूको 10 वर्षको उमेर चाहियो, 10-14 वर्षभन्दा मुनिको हुनु पर्यो। नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरमै अहिले चाहिँ 145औं देशमा यो नेपाल पर्दैछ यो खोप लगाउने अभियानमा। त्यसले गर्दाखेरि सबै सुरक्षित छ, यो खोप गुणस्तरीय छ। एकदम किशोरीहरूको लागि, आफ्नो छोरीहरूको लागि, छोरीहरूको उज्जवल भविष्यको लागि हामीले अनिवार्य रूपमा खोप लगाउने वातावरण मिलाउँ। र अहिले चाहिँ जो 30 वर्षभन्दा माथिका विवाहित महिलाहरू हुनुहुन्छ भने उहाँहरूले पनि नजिकको स्वास्थ्य संस्थामा गएर पाठेघरको मुखको जाँच गराउने पनि एउटा चाहिँ हाम्रो पालिकामा पनि अभियान छ। त्यति बेला हुने शिविरहरूमा, स्वास्थ्य शिविरहरूमा पनि जाँच गराउँ, अनिवार्य रूपमा जाँच गराएर आफ्नो पाठेघरको अवस्था के छ, किनभने महिलाहरूको पाठेघर नै ठुलो महत्त्वपूर्ण, आफ्नो एउटा कर्मघर अनि जन्मघर र पाठेघर तिनवटा घरहरू हुन्छ। त्यो घरमध्येमा पाठेघरलाई अझ सुरक्षित राखियो भने सबै दुईटा तिनवटा सबै घरहरूलाई चाहिँ आफ्नो परिवारलाई सुख परिवार बनाउन सकिन्छ, आफ्नो सन्ततिहरूलाई राम्रो गराउन सकिन्छ। त्यसकारण यसमा सबै सचेत हौँ, आफ्नो स्वास्थ्यप्रति सबैले ख्याल राखौँ। 10 देखि 14 वर्षका 6 क्लासदेखि 10 क्लाससम्मका सबै छोरीहरूलाई अनिवार्य रूपमा खोप लगाउने वातावरणमा सबैले चाहिँ सहयोग गरौँ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला। के तपाई पनि फरक खाना तथा खाजाको स्वाद लिन चाहनुहुन्छ?
सम्झनुहोस्, तुलसीपुर उपमहानगरपालिकाको नयाँ भवनको ठिक उत्तरतर्फ हाम्रो थकाली भान्साघर तपाईकै सेवाका लागि।
थकाली खाना सेट, लोकल कोदो र फापरको ढिँडो, लोकल गहुँको रोटी, सल्यानी लोकल कुखुरा र शुद्ध घिउ।
साथै स्वादिष्ट नास्ता आइटम मोमो, चाउमिन, चिकन मटन खाजा सेट, हेकुला फ्राई, कटनेसी, राजखानी, chilli chicken, lollipop, drum stick, crispy order अनुसार तयार गरिन्छ।
त्यति मात्र होइन, क्याबिन, लज सुविधा सहित विवाह पार्टी, व्रतबन्ध, बर्थडे कार्यक्रमको समेत व्यवस्था रहेको छ।
स्वाद, सत्कार र सन्तुष्टिको एउटै गन्तव्य हाम्रो थकाली भान्साघर, तुलसीपुर 5 गलाइन दाङ, राप्ती लाइफ केयर हस्पिटलसँगै सटेको भवनमा। Proprietor Basant KC, Omkar Oli. Mobile number 9841049556, 9867944626 र 9767686885। सेवा गर्ने मौका दिनुहोस्।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर सिरिसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा। विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङमा 6 महिनामा 72 करोड बढीको लगानी भएको छ। चालु आर्थिक वर्ष 2082-83 को पुस महिनासम्म साना उद्योग तथा वाणिज्यमा 72 करोड 8 लाख 40 हजार 800 रुपियाँ लगानी भएको पाइएको हो। घरेलु तथा साना उद्योगतर्फ 42 करोड 32 लाख 52 हजार 500 र वाणिज्यतर्फ 29 करोड 75 लाख 8 हजार 300 रुपियाँ लगानी भएको घरेलु तथा साना उद्योग कार्यालय दाङको 6 महिनाको प्रतिवेदनमा उल्लेख गरिएको छ। दाङमा घरेलु तथा साना उद्योगहरूको सम्भावना राम्रो भए पनि त्यसअनुसारको सञ्चालनमा आउन नसकेको पाइएको छ। दर्ता भएका उद्योगहरू पनि उत्पादन भन्दा पनि कागजी रूपमा मात्रै देखिने गरेका छन्। 6 महिनाको अवधिमा उद्योग र वाणिज्य फर्म गरी 508वटा दर्ता भएका छन्, जसमा उद्योग 250वटा दर्ता भएका छन्। वाणिज्य फर्म 338वटा दर्ता भएका छन्। यसैगरी थपिएका उद्योग तथा व्यवसायमा 357 जना उद्यमी बनेका छन्, जसमा पुरुष 210 जना र महिला 147 जना रहेका छन्। यसैगरी थपिएका उद्योग व्यवसायमा 962 जनाले रोजगारी प्राप्त गरेका छन्। 582 जना पुरुष र 380 जना महिलाले रोजगारी प्राप्त गरेको 6 महिनाको प्रतिवेदनमा उल्लेख गरिएको छ। जिल्लामा कृषि, जडीबुटी, सेवामूलक लगायतका साना उद्योगहरू थपिएका छन्। पुस मसान्तसम्म 248वटा उद्योग र वाणिज्य फर्म बन्द भएका छन् भने बन्द हुने मध्ये उद्योगतर्फ 103वटा र वाणिज्यतर्फ 145वटा फर्म रहेको बताइएको छ। यो संख्या कार्यालयमै पुगेर बन्द गराउनेको रहेको बताइएको छ। धेरै उद्योग व्यवसाय बन्द भए पनि आधिकारिक रूपमा बन्द गराउनेको संख्या कम रहेको व्यवसायीहरूले बताएका छन्।
सल्यानमा 1.5 दर्जन भन्दा बढी दृष्टिविहीन नागरिकलाई सेतो छडी प्रदान गरिएको छ। पाथिभरे अपाङ्गता समाज सेवा संघ सल्यानको सहकार्यमा अपाङ्गता संरक्षण नेपालले हिजो खलङ्गामा दृष्टि सम्बन्धी समस्या भएका नागरिकलाई सहायता सामग्री वितरण गरेको हो। अपाङ्गता संरक्षण नेपालका अध्यक्ष विरोध खतिवडाले यो अभियान केवल सामग्री वितरणमै सीमित नभएको भन्दै उहाँले दृष्टि सम्बन्धी समस्या भएका व्यक्तिहरूको गोपनीयतामाथि खेलबाड नगर्न पनि आग्रह गर्नुभएको छ। यसैगरी कार्यक्रममा जिल्ला समन्वय समिति सल्यानका प्रमुख बेलाराम राउलले अपाङ्गता भएका नागरिकलाई राज्यले अझै प्रभावकारी रूपमा समेट्नुपर्ने आवश्यकता रहेको औल्याउनु भएको छ।
बर्दियामा केही समय यतादेखि चितुवाको आक्रमण बढ्दै जाँदा त्रसित बनेका स्थानीय बासिन्दाहरू न्याय माग्दै जिल्ला प्रशासन कार्यालय बर्दियामा पुगी कार्यालय नै घेराउ गरेका छन्। बिहिबार एकै दिन गुलरिया नगरपालिका 4 तुलसीपुरका 36 वर्षीय नन्दु रोकाया र मधुबन नगरपालिका 9का मैसरा डाँगीको चितुवाकै आक्रमणबाट ज्यान गएपछि न्याय माग्दै स्थानीय परिवार जिल्ला प्रशासन कार्यालय बर्दिया पुगेका हुन्। बर्दियामा विगतका वर्षमा भन्दा यस वर्ष चितुवाको आक्रमण बढ्दै जाँदा स्थानीयवासीहरू त्रसित बनेका छन्। सदरमुकाम गुलरिया नगरपालिका क्षेत्रभित्र नै चितुवाको आक्रमणबाट मानिसको ज्यान जाने क्रम नरोकिएपछि हिजो स्थानीयवासीहरू जीवन रक्षाको माग गर्दै न्याय माग्न जिल्ला प्रशासन कार्यालय बर्दिया पुगेका थिए। जिल्लाको बाह्रबर्दिया नगरपालिका, गुलरिया नगरपालिका र मधुबन नगरपालिकाका गाउँबस्तीमा केही वर्ष यतादेखि मानव र वन्यजन्तु बीचको द्वन्द्व बढ्दै जान थालेको छ। मध्यवर्ती सामुदायिक वन क्षेत्र र तिनका आसपासका क्षेत्रमा वन्यजन्तुका आक्रमणमा परी ज्यान जाने क्रम बढ्न थालेपछि स्थानीयहरू आक्रोशित भएका हुन्।
नेपाल चिकित्सक संघले दैनिक प्रयोगमा आउने दन्त मञ्जन सहित सौन्दर्य सामग्रीमा सिसाको मात्रा अत्याधिक रहेकाले कडा नियमन गर्न माग गरेको छ। संघले विज्ञप्ति निकालेर दैनिक प्रयोगमा आउने टुथपेस्ट लगायत मुख तथा दन्त सरसफाईका सामग्री सहित विभिन्न सौन्दर्य सामग्रीमा मानव स्वास्थ्यका लागि हानिकारक सिसा लिडको मात्रा पाइएको भन्दै कडा अनुगमनको माग गरेको हो। जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र सेफेडले हालै सार्वजनिक गरेको अध्ययन प्रतिवेदनले देशका विभिन्न सहरमा गरेको पसलको नमुना संकलन गरी परीक्षण गरिएकोमा 31% संकलित नमुनामा स्वीकृत अन्तर्राष्ट्रिय मापदण्डभन्दा बढी सिसा भेटिनु गम्भीर विषय रहेको संघले जनाएको छ। दैनिक प्रयोग हुने दन्त मञ्जनका 45% नमुना र बालबालिकाका लागि बजारमा उपलब्ध केही सामग्रीमा सिसा भेटिएको संघले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। केही दिन यता पुनः सुरु भएको शीतलहर र हुस्सुका कारण भिजिबिलिटी कम हुँदा बाँकेको नेपालगञ्जबाट हुँदै आएको हवाई उडान प्रभावित भएको बताइएको छ।
निजी क्षेत्रबाट सञ्चालित रूपन्देहीका धेरै स्वास्थ्य संस्थाहरू मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री सुनिल लम्सालले 60% रोजगारी कृषि क्षेत्रमै सिर्जना गर्न सकिने बताउनु भएको छ।
कोटेश्वरमा रहेको भाटभटेनी सुपर मार्केट पुनः सञ्चालनमा आएको छ। नवयुवा आन्दोलनको क्रममा ध्वस्त भएका 12वटा भाटभटेनी सुपर मार्केट मध्ये कोटेश्वरमा रहेको भाटभटेनी आजदेखि पुनः सञ्चालनमा आएको हो।
वरिष्ठ कलाकार सुनिल थापाको निधन भएको छ। उहाँको आज बिहान निधन भएको नेपाल चलचित्र कलाकार संघका अध्यक्ष मोहन निरौलाले जानकारी दिनुभएको छ।
नेपाली कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। आइतबार बिहान 8:30 बजे जुम मार्फत छलफल गर्ने गरी बैठक बोलाएको कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिनुभएको छ।
कालीकोटको राजनीतिक दलले 2064 साल यता आम निर्वाचनदेखि स्थानीय तहका निर्वाचनमा भोट बटुल्ने साधनका रूपमा प्रयोग गर्ने गरेको सुनथराली विमानस्थल बने पनि अझै जहाज भने आउन नसकेको बताइएको छ।
जिल्ला प्रहरी कार्यालय हुम्लाले भरुवा बन्दुक र भालुको जस्तो पन्जाको नङ्ग्रासहित एकजनालाई पक्राउ गरेको छ।
मूल खबरमा अब विदेश खबर। चीनले गोप्य रूपमा आणविक विस्फोटक परीक्षण गरेको र ठूलो परिमाणमा थप परीक्षणको तयारी गरिरहेको अमेरिकाले दावी गरेको छ। अमेरिकाले यसलाई अन्तर्राष्ट्रिय परीक्षण प्रतिबन्धको उल्लङ्घन भनेको छ। जेनेभामा आयोजित निशस्त्रीकरण सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलनमा अमेरिकी उपमन्त्री थोमस डिनानोले चीनले गोप्य रूपमा आणविक उपकरणको परीक्षण गरेको र सयौं टनको परिमाणमा परीक्षण गर्ने तयारी गरेको जानकारी रहेको र यसको आफूले पुष्टि गर्न सक्ने बताउनु भएको समाचार संस्था एएफपीले जनाएको छ।
र मूल खबरको अन्तमा खेल खबर। यस वर्षको प्रधान सेनापति खुल्ला म्याराथन प्रतियोगिता 2082 आज सम्पन्न भएको छ। नेपाली सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रद्वारा सैनिक मुख्यालयमा आज आयोजित समारोहमा प्रतियोगिताको प्रधान सेनापति अशोक राज सिगदेलले उद्घाटन गर्नुभएको हो। प्रतियोगिताका लागि यस वर्ष बलियो एकता सुरक्षित राष्ट्र भन्ने नारा तय गरिएको थियो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशमा प्रत्यक्ष निर्वाचनतर्फ कांग्रेस र नेकपाबाट दलित उम्मेद्वार शून्य, एमालेबाट भने एकजना मात्रै दलित महिला सिफारिस। पहाडी जिल्लाका उम्मेद्वार मतदाता खोज्दै तराईका जिल्लामा।
दाङमा उद्योग व्यवसायमा 72 करोडभन्दा धेरै लगानी। बर्दियामा वन्यजन्तु पीडितद्वारा न्याय माग्दै प्रशासन घेराउ। पाठेघरको मुखको क्यान्सरबाट बचाउन सबै बालिकालाई अनिवार्य खोप लगाउन स्वास्थ्य कर्मीको आग्रह।
चुनावको 48 घण्टा अगावै सीमानाका बन्द गरिने, भयरहित वातावरणमा चुनाव गराउन प्रतिबद्ध रहेको सरकारको दावी। आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउने केन्द्रीय सुरक्षा समितिको निर्णय।
र विदेश खबरमा चीनले गोप्य रूपमा आणविक परीक्षण गरेको अमेरिकाको दावी। खेल खबरमा प्रधान सेनापति खुल्ला म्याराथन सम्पन्न।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक मनु डिसी र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।